मैले सुरु गरेँ। आज सम्वत 2083 भदौ 12 गते बसेको नेपाल सरकार मन्त्री परिषदको मुख्य निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम 2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदी तथा तल्लो तटीय क्षेत्रमा आएको बाढीबाट प्रभावित जिल्लाहरूमा क्षति पुगेका व्यक्ति तथा व्यावसायिक संस्थाका लागि सहुलियत तथा पुनर्स्थापना प्याकेज, बिजनेस रिकभरी प्याकेज तयार गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने भन्ने पहिलो निर्णय छ। त्यसपछि नम्बर 2 मा भारत सरकारसँग G2G खरिद माध्यमबाट 25,000 मेट्रिक टन DAP मल खरिद गर्न कृषि सामग्री कम्पनी लिमिटेडलाई सैद्धान्तिक स्वीकृति प्रदान गर्ने र 2083 भदौ 10 गते नेपाल चीन सीमा रसुवागढी एवं भोटेकोशी नदीमा आएको बाढी बापत प्रभावितहरूको सहयोगार्थ सम्माननीय प्रधानमन्त्रीज्यू लगायत मन्त्री परिषदको सम्पूर्ण सदस्यको 1 महिनाको तलब तथा पारिश्रमिक प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गर्ने लगायत अन्य निर्णयहरू छन्। म सर्वप्रथम अहिलेसम्मको लेटेस्ट तथ्याङ्कहरू के के छ त्यो यहाँहरूलाई पढेर सुनाउँछु। अहिलेसम्म जानकारीमा आएको मानवीय क्षति 477 रहेको छ। जहाँ रसुवामा 12, नुवाकोटमा 37, धादिङमा 33, गोर्खामा 44, नवलपरासी पूर्व 110, नवलपरासी पश्चिम 27, तनहुँ 28, चितवन 188 रहेको छ। अहिले सुरक्षा कर्मीहरू नेपाल प्रहरीबाट 7,250 जना, नेपाली सेनाबाट 4,200, सशस्त्र प्रहरी बलबाट 1,845 गरेर कुल 13,295 रहनु भएको छ। अहिलेसम्म जम्मा उद्धार गर्न सफल चाहिँ 3,253 जना चाहिँ उद्धार हुन सफल हुनुभएको छ। नेपाली सेनाको 6वटा र निजीबाट 9वटा हेलिकप्टर गरी कुल 15वटा हेलिकप्टरहरू चाहिँ अहिले उद्धारमा खटिएको छ। अहिले राहत सामग्रीहरू पनि 10 ट्रकभन्दा बढी राहत सामग्रीहरू गइसकेको छ। अब प्रभावित क्षेत्रहरूमा चारवटा हेलिकप्टर ट्रिपबाट चाहिँ विभिन्न खाद्य तथा गैर खाद्य सामग्रीहरू पठाइएको छ भने अरू पनि जाने क्रममा छ। अहिले राहतहरू पनि गइरहेको छ, विभिन्न जिल्लाहरूमा नेपाल सरकारबाट पनि गइरहेको छ र उद्धारको लागि अहिले सरकारको चाहिँ प्राथमिकतामा चाहिँ उद्धार रहेको हुनाले उद्धारमा सबैजना खटिनु भएको छ। पछिल्लो समयमा चाहिँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट आएको यो अन्तिम सूचना पनि एकचोटि पढेर सुनाउँछु सबैलाई। यही मिति 2083 भदौ 10 गते रसुवाको भोटेकोशी नदीमा ठुलो बाढी आएको क्षेत्रमा आज पुनः लेदोसहित पानीको बहाव केही बढेको सूचना प्राप्त भएको र थप बाढी आउन सक्ने जोखिम रहेकोले भोटेकोशी एवं त्रिशुली नदी किनारामा उद्धार तथा राहतमा खटिनु भएको एवं विविध कारणले जोखिम क्षेत्रमा रहनुभएको सबैलाई उच्च सतर्कता अपनाउन र जोखिम देखिएमा तुरुन्त सुरक्षित स्थानमा जान विशेष अनुरोध गरिन्छ भनेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पनि सूचना आएको छ। यसमा अहिले तत्काल आत्तिनुपर्ने अवस्था नरहेको अहिले तत्कालको लागि, तर सतर्कमा चाहिँ रहन पनि सबैजनालाई आग्रह गर्न चाहन्छु। परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारसँग निरन्तर संवाद भइरहेको छ र त्यो संवादमा चाहिँ अहिले त्यस्तो ठुलो जोखिम तत्काल केही नरहेको भन्ने चीनतर्फबाट पनि आइरहेको छ भने सतर्कमा चाहिँ बस्नको लागि सबैजनालाई आग्रह पनि गर्न चाहन्छौँ। अहिले त्यो ड्यामहरू फुटेको भन्ने त्यस्तो फुटेको त्यस्तो छैन, सामान्य कतै ग्लासियरहरू चाहिँ सानसानो फुटेको हुनाले धेरै ठाउँमा पानी चाहिँ ओभरफ्लो भएको हुनाले त्यो लेदोसहितको ओभरफ्लो चाहिँ ठाउँ ठाउँमा भएको छ, तर त्यस्तो ठुलो जोखिम अहिले तत्कालै देखेको छैन, तर सतर्कमा चाहिँ सबैजना रहन चाहिँ जरुरी छ। अहिलेको लागि तत्काल यही कुराहरू छन्।
विदेशबाट नेपाल सरकारले हाम्रा कतिपय कुराहरूमा हामी चाहिँ रेस्क्यु गर्नका लागि हामीसँग इक्विपमेन्ट छैन, छैन। यता मुलुकहरूले सहयोगका लागि हाम्रा चाहिँ
विभिन्न मुलुकहरू।
चाहिँ परराष्ट्र मन्त्रालय मार्फत उहाँहरूसँग अन्डरस्ट्यान्डिङ भइरहेको छ, कतिवटा राहतहरू आउने कुराहरू भइरहेको छ। सुरुमा चाहिँ हामीले सिस्टमेटिक तरिकाबाट टोलीहरू कसरी खटाउने, अहिले त्यहाँ कतिजना भोलिन्टियर नै गर्न जानुभएको छ, तर भोलिन्टियर गर्न जानुभएकोलाई नै पनि राम्रोसँग म्यानेज गर्न सकेको छैन। पहिलो चरणमा चाहिँ उहाँहरूको उद्धारको निम्ति अहिले हामी जति रिसोर्सेस हामीसँग छ त्यसको चाहिँ धेरै प्रयोग गरेर उहाँहरूलाई उद्धार गर्न कसरी सकिन्छ त्यसमा हामी अहिले लागिरहेका छौँ। बाहिरबाट आउने सपोर्टहरू त्यो आवश्यक परेको खण्डमा परराष्ट्र मन्त्रालयसँग उहाँहरूले सम्पर्क गरेर काम गरिराख्नु भएको छ। अहिले तत्कालको लागि नेपाल प्रहरी, नेपाल सेना र हाम्रो चाहिँ एपिएफले नै कामहरू गरिराख्नु भएको छ है। अहिले यही छ हाम्रो सबै जानकारी प्राधिकरणले पनि दिइराख्नु भएको छ, हाम्रो प्रधानमन्त्री कार्यालयको पेजबाट पनि आइरहेको छ। आधिकारिक जानकारीहरू मात्र लिनुहोला। कोषमा पनि प्रधानमन्त्री कोष छुट्टै हामीले जम्मा गरेका छौँ, त्यसमा देश विदेशबाट कतिजनाले डोनेसन गर्न खोज्नु भएको छ, त्यसमा पनि एकचोटि आधिकारिक त्यसको क्युआर कोड हेरेर एकचोटि प्रधानमन्त्री राहत कोषमा मात्र जम्मा गरिदिनु हुन पनि सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। त्यसको आधिकारिक चाहिँ अर्थ मन्त्रालयले चाँडै नै सार्वजनिक गर्छ। रकमहरू नेपाली तथा विदेशमा रहनुभएको सम्पूर्णबाट राम्रैसँग आइरहेको छ। अर्थ मन्त्रालयले चाँडै नै यसको बारेमा जानकारी गराउँछ। हस्, म हाम्रो उसमै ग्रुपमै आउँछु।
हजुर नमस्कार, म चाहिँ सीता अधिकारी, मेरो घर चाहिँ कपिलवस्तु हो। मेरो श्रीमान चाहिँ कुलेखानी थर्डबाट चाहिँ ओभरहेलिङको लागि चाहिँ रसुवा 3A जलविद्युत आयोजनामा जानुभएको थियो। अब प्राकृतिक प्रकोप आयो, त्यो कसैलाई थाहा नभएको चिज आयो होइन, आयो त्यो ठिकै छ होइन, तर उहाँहरू त्यो टनेलभित्र फस्नु भएको छ अरे, छ भन्ने होला भन्ने त हामीलाई उ छ। तर सरकारले अब यो निकायले को निकाय के हो होइन, उहाँले चाहिँ पहल गर्नुभएको छ। आज 3 दिन भइसक्यो, सबै अरू अरू चाहिँ रेस्क्यु गरिरहनु भएको छ, तर उहाँ टनलभित्र लगभग 40-45 जना कर्मचारी, सरकारी कर्मचारी हुनुहुन्छ त्यहाँ। फेरि सरकार यो देशको लागि के गर्छु भनेर आएकोलाई सरकारले चाहिँ देशले चाहिँ राष्ट्र राज्यले चाहिँ केही नगरेपछि हामी चाहिँ अब कहाँ जाने त, यहाँभन्दा माथि कहाँ जाने त हामी? उहाँले त गर्नु पऱ्यो नि त, प्रयास त गर्नु पऱ्यो नि त, प्रयास पनि भएको छ कि छैन हामी समक्ष आएको छैन त्यो कुरा चाहिँ होइन। अब त्यो काम ढिलो सुस्ती भयो कि मान्छेलाई त हामीले सास रहन्छ, हाम्रो त आश हुन्छ नि त, त्यो आश हामीले त सास रहन्छ चाहिँ उहाँहरूले प्रयास गरेर कसरी हुन्छ त्यो चाहिँ हामीलाई चाहिँ रेस्क्यु गरेर बाहिर हामीलाई देखाउनु पऱ्यो छिटो गरेर। हाम्रो एकजना मात्र होइन, 40-45 जना सरकारी कर्मचारी हुनुहुन्छ प्राधिकरणको होइन। अब अरू त के भन्ने त म, उहाँ चाहिँ स्वकीय भित्र चाहिँ हामीले कुरा चाहिँ भएको छैन। यहाँ राज्यसम्म यो सबैसँग जाओस् यो कुरा चाहिँ माथिसम्म पुगेर चाहिँ कसरी हुन्छ त्यहाँ चाहिँ रेस्क्युलाई कसरी हुन्छ, टिम यहाँबाट नभए विदेशबाट मगाएर भए पनि गर्नु पऱ्यो, बाहिरबाट मगाएर भए पनि छिटो गर्नु पऱ्यो, उद्धार चाहिँ छिटो हुनु पऱ्यो। हामीलाई चाहिँ छिटो सबभन्दा छिटो उद्धार चाहिएको छ। अहिलेसम्म सम्पर्क केही पनि छैन, किनकि त्यहाँ कस्तो हुन्थ्यो भने 7 बजे नास्ता खाएर तल टनेलमा काम गर्न जानुहुन्थ्यो, तर उहाँको कन्ट्याक्ट चाहिँ 12 बजीसम्म हुन्थेन, तल फोन चाहिँ लाग्थेन होइन। मेरो अस्ति उहाँसँग 7 बजीसम्म कुरा भएको थियो, त्यसपछि कुरा भएको छैन। त्यसो अरू कुनै कुनै न्युज पनि आएको छैन त्यहाँबाट चाहिँ, कुनै उद्धार भएको छ, उहाँ अब काम भइरहेको छ भन्ने कुरा पनि हामीसँग आएको छैन। 3 दिन भइसक्यो, सरकारले के गरिरहेको छ के यो? अन्तिम संवाद हाम्रो केही पनि किन होइन, 7 बजीसम्म हाम्रो नर्मल कुरा भएको थियो अस्ति बिहान चाहिँ, त्यसपछि 8-9 बजीतिर चाहिँ अब त्यो अब बाढी आयो, त्यसपछि चाहिँ कन्ट्याक्टमा हुनुहुन्न। उहाँभित्र भएको टनेलमा भएको कर्मचारीहरू, साथीहरू, सरहरू, म्याडमहरू हुनुहुन्छ होइन, उहाँहरूसँग कुनै पनि कन्ट्याक्टमा कोही पनि हुनुहुन्न हामीसँग। त्यही हो, हामीलाई चाहिँ छिटो सकेसम्म चाहिँ हाम्रो छिटो उद्धार हुनुपऱ्यो। हजुर होइन, हाम्रो त एनइएको कर्मचारी हो उहाँ, मेरो श्रीमान चाहिँ। उहाँ चाहिँ अहिले चाहिँ ओभरहेलिङको लागि चाहिँ त्यहाँबाट खटाएको थियो कि 1 महिनाको लागि, 3 गते जानुभएको थियो। अनि त्यस्तो बाहिरबाट गएको कर्मचारीहरू पनि धेरै हुनुहुन्छ त्यहाँ, त्यहीँका कर्मचारीहरू पनि धेरै हुनुहुन्छ कि त्यहाँभित्र। 7 बजीसम्म मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो, बिहानको 7 बजीसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो। लगभग 8-9 बजेपछि बाढी आएको, त्यसपछि चाहिँ हामीसँग कुनै कन्ट्याक्टमा हुनुहुन्न। त्यहाँ उद्धार भएको छ कि छैन भन्ने कुरा नि हामीलाई थाहा छैन, किन आज 3 दिन भइसक्यो नि त। यसरी मौन बसेर कि एउटा केही विशेषज्ञ यहाँ छैन भने बाहिरबाट लिएर आएर भए पनि हामीलाई उद्धार त गर्नु पऱ्यो नि त।
हाम्रो केही पनि कुरा भएको छैन। मसँग भित्र चाहिँ हाम्रोसँग भेट भएन। तपाईँहरूसँग समक्ष गरेर तपाईँहरूबाट चाहिँ सरकारसम्म पुगोस् भनेर चाहिँ हामी यहाँ आएको।
उनीहरूले स्वतन्त्र
मिलाएर यो चाउचाउ पहिला ल्याउनु, पहिला चाउचाउ, यो बिस्कुट, यो बिस्कुट, यो बिस्कुट पालहरू चाहिँ बरु ल्याइदिउँ न दिदी। बेलुका चाहिँ तारमै राख्नु क्या। हाम्रो बेलुका लैजान्छ हो। बेलुका। ए हजुर हजुर। हामी कसरी पानी निकाल्दै गरौँ। यता सानाले गर्दा हुन्छ पानी।
थाहा पाउनु पर्यो क्या। राहत अब खालि चाहिँ नुवाकोट गएर थुप्रिने होला, खालि नुवाकोटै थुप्रिने होला र मात्रै रसुवा चिङ्गुरीतिर कस्तो बिहाल्छ। अब यहाँ त कस्तो भने एउटाले पठाइन्छ, अर्कोले लगेर मैले ल्याएको भन्ने होला क्या, आधिकारिकता नदेखेपछि नि त्यो हुन्छ नि। त्यही भएर बरु सरकारले बरु यहीँबाट होइन लिएर सरमा गरिराखेको छ, यहीँ खिच्दैछु। अब त्यसपछि टिस्यु जाने हो। हजुर निक्ले अहिले नै जानुपर्छ भन्ने छैन, निकालेर एमआइसी मण्डलामा आएर चाँडै आउनु होला भनेर फेरि के भन्नुहुन्छ क्या।
ल ए भोलि कति बजीसम्म हुन्छ हौ?
होइन यो तेल चामल, तेल चाउचाउ
6 बजेसम्म होला है।
यतै राख्छ। आधै आधै पठाउँछु। यो आम नागरिक हुन् सबैजनाले आजै जान्छ। हुँदै गर्छ। होइन जान्छ। हामीले उठाइ उ नै गरिदिन्छ क्या।
ए
सरकारले जब पुग्यो अब राहत चाहिएन भनेपछि मात्रै बन्द गर्ने।
यो बिस्कुटहरू
हुन्छ हुन्छ, हिजो नि भयो। अब सरकारले जब चाहिँदैन भन्छ तबसम्म हुन्छ।
यो भाइ एउटा बिस्कुट मात्र एक ठाउँमा राखिदिने हो भाइ।
अब बनाउनु
यतापट्टि
यतापट्टि